जय मसीह। तपाईहरु सबैजना सन्चै हुनुहुन्छ भन्ने मैले आशा गरेको छु प्रिय मित्र। अनि आज म तपाईहरुको माझमा परमेश्वरको जीवित वचन लिएर आएको छु। हिब्रूको पुस्तक 13 अध्यायको 7 पदमा यहाँ यसरी लेखेको छ, हिब्रूको लेखकले आफ्ना अगुवाहरूको सम्‍झना राख जसले परमेश्‍वरको वचन तिमीहरूलाई सुनाए, तिनीहरूको जीवनको परिणामलाई ध्यान देऊ र तिनीहरूका विश्वासको अनुकरण गर भनेर हिब्रू 13:7 हिब्रूको लेखकले यहाँनिर भनिरहनु भएको छ। म अगुवाको विषयमा तपाईसँग आज यो कुरा गरेको छु, सम्झनाको विषयमा। त्यसरी नै म तपाईहरूको माझमा चाहिँ एकजना अगुवाको विषयमा म कुरा गर्न गइरहेको छु जसले चाहिँ परमेश्वरको सत्यतालाई बोकेर चाहिँ यो संसारमा चाहिँ परमेश्वरको सत्यता फैलाउनमा चाहिँ मद्दत गर्नुभएको थियो है। हिब्रू 13:7 भन्छ हाम्रो अगुवाको सम्‍झना गर भनेर। आज म यस्तो अगुवाको विषयमा तपाईहरूको माझमा भन्न गइरहेको छु जसले चाहिँ उहाँको जीवनमा चाहिँ कहिले पनि सम्झौता गर्नु भएन, तर के गर्नुभयो भन्दै गर्दाखेरि चाहिँ उहाँले चाहिँ परमेश्वरको वचनलाई, सत्यतालाई चाहिँ पक्रेर राख्ने प्रयत्न गर्नुभयो र मृत्युको अन्तिम घडीसम्म। 1487 जन्मिएको एकजना बिशप हुनुहुन्छ, बिशप लाटिमार। उहाँको जन्म चाहिँ इङ्ल्यान्ड देशमा भएको थियो अनि उहाँलाई 19 डिसेम्बर 1529मा चाहिँ सुधारवादीको समयमा चाहिँ के भएको थियो भन्दै गर्दाखेरि सन्त एडवर्ड मण्डलीमा बिशप लाटिमारलाई सुसमाचार प्रचार गर्नको लागि बोलायो। बिशप जब सन्त एडवर्ड चर्चमा चाहिँ परमेश्वरको वचन प्रचार गर्न जाँदै गर्दाखेरि बाटोमा चाहिँ केही विद्यार्थीहरूले चाहिँ तास खेलिरहेको उहाँले देख्नुहुन्छ। जब बिशपले यी विद्यार्थीहरूले तास खेलेको देख्दै गर्दाखेरि बिशपको मनमा यो कुरा आउँछ कि म यी विद्यार्थीहरूलाई चाहिँ म के भन्नेछु, तासको विषयमा चाहिँ, तासको विरुद्धमा चाहिँ हामीले तास खेल्नु हुँदैन भन्ने विषयमा चाहिँ शिक्षा दिनेछु भनेर बिशपले सोच्नु भएको थियो। तब बिशपले दुईटा कुरा मजाले भन्नुभएको छ। बिशप लाटिमारले दुईटा कुरा मजाले के भन्नुभएको छ भन्दै गर्दाखेरि, ख्रीष्ट बिना पापको कारणले म निर्दोष ठहरिएको छु, तर पश्चाताप र क्षमाद्वारा म क्रिस्चियन हुँ भनी भन्दछु भनेर बिशप लाटिमारले यहाँनिर भन्नुभएको छ। त्यसरी नै सुधारवादीको युगमा चाहिँ हेर्दै जाँदाखेरि चाहिँ बिशप लाटिमार चाहिँ एकदमै प्रख्यात प्रचारक हुनुहुन्छ। एक दिन इङ्ल्यान्डको राजा हेनरी आठौँको सामु चाहिँ बिशप लाटिमारलाई चाहिँ परमेश्वरको वचन प्रचार गर्नको लागि बोलाइन्छ। जब बिशप लाटिमारलाई यो कुरा थाहा हुन्छ कि इङ्ल्यान्डको राजा हेनरी आठौँले चाहिँ मलाई उहाँको सिंहासनको सामुन्ने चाहिँ परमेश्वरको वचनको घोषणा गर्न निमन्त्रणा आएको छ भन्ने कुरा जब बिशपलाई यो कुरा थाहा हुन्छ, तब बिशप इङ्ल्यान्डको राजा हेनरी आठौँको सामु जानुहुन्छ। जाँदै गर्दाखेरि बिशप राजाको उपस्थितिमा जानु हुँदै गर्दाखेरि चाहिँ परमेश्वरले चाहिँ बिशपलाई चाहिँ वचनको लागि चाहिँ के गर्नुहुन्छ, अगुवाई गर्नुहुन्छ। तर पवित्र आत्माले बिशपलाई भन्नुहुन्छ, मैले तँलाई जुन वचन बोल्नको लागि अगुवाई गर्दैछु त्यो वचन चाहिँ राजाले चाहिँ सुन्न चाहँदैन, तर त त्यसको लागि चाहिँ के गर, तयार भएर बस भनेर चाहिँ जब बिशपलाई चाहिँ परमेश्वरको आत्माले भन्नुहुन्छ। र जब बिशपको सामु चाहिँ, जब राजाको सामु बिशप जानुहुन्छ, त्यति बेला राजाले बिशपलाई एउटै कुरा भन्नुहुन्छ, लाटिमार, ए लाटिमार, तिमी उच्च र शक्तिशाली राजा हेनरी आठौँको सामु प्रचार गर्दैछौ, जससित तिमीलाई झ्यालखानामा हाल्ने, तिम्रो शिर काट्ने शक्ति छ भन्ने कुरा के तिमीलाई याद छैन भनेर बिशपलाई यहाँनिर के भन्दछ, राजाले जवाफ दिँदछ। हेर्नुहोस् है, यहाँनिर कस्तो चुनौतीपूर्वक छ। राजा हेनरी आठौँले भन्दछ, तिम्रो शिर कलङ्क गर्ने र तिम्रो जीवन नष्ट गर्ने अधिकार चाहिँ मसँग छ, यो कुरा तिमीले के गर्नु, याद गर्नु भनेर राजाले चाहिँ बिशप लाटिमारलाई भन्नुहुन्छ। जब लाटिमारलाई राजाले यी कुरा भनिसक्नु भएपछि एकछिन सन्नाटा छाउँछ। त्यसपछि फेरि राजाले फेरि बिशप लाटिमारलाई भन्नुहुन्छ, लाटिमार, ए लाटिमार, तिमी राजाहरूका राजा र प्रभुहरूका प्रभुको सामु र हेनरी आठौँको सिंहासनको सामु तिमी परमेश्वरको वचन बोल्दैछौ। याद राख, तिम्रो हरेक कुराको हिसाब चाहिँ म लिनेछु भनेर चाहिँ राजा हेनरी आठौँले के भन्दछ, बिशप लाटिमारलाई फेरि पनि भन्दछ। जब बिशपको वचन बोल्ने समय हुन्छ तब बिशपको मनमा दोधार हुन्छ कि मैले परमेश्वरको सत्यताको घोषणा गर्नु कि मान्छेलाई सुहाउँदो, मान्छेलाई मनपर्ने, मान्छेले चाहेको जस्तो वचन प्रचार गर्नु। दुईटा कुराको चुनौती आउँछ। जब बिशप लाटिमारको सामु यो चुनौती आउँछ तब बिशपले के गर्छ, मानिसकोलाई खुसी पार्ने वचन बोल्नु हुँदैन, तर परमेश्वरको सत्यतालाई र परमेश्वरको इच्छा चाहिँ के हो, परमेश्वरलाई चाहिँ के कुराको चाहिँ खाँचो छ, हामीले के कुरामा चाहिँ सम्झौता गर्नु हुँदैन भन्ने कुरा चाहिँ बिशप लाटिमारलाई थाहा हुन्छ। र बिशप लाटिमारले कहिले पनि सम्झौता गरेन। अनि बिशप लाटिमारले के गरे, परमेश्वरको वचन चाहिँ प्रचार गरेको कुरा छ। जब बिशप लाटिमारले चाहिँ परमेश्वरको वचन चाहिँ शक्तिशालीको साथ प्रचार गर्छ तब त्यहाँनिर एकदमै अचम्मको काम हुन्छ। हेर्नुहोस् है, हिब्रू 13:7 भने जस्तै आफ्नो अगुवाको सम्झना गर, बिशप लाटिमारले बोल्नुभएको कुराहरू। जब बिशपले प्रचार गर्नुहुन्छ तब हेनरी आठौँको सिंहासन बिस्तारै बिस्तारै खत्तम हुँदै गर्दाखेरि हेनरी आठौँ बिशप राजा हेनरी आठौँको छोरी मेरीले के गर्छ, बिशप लाटिमारलाई मार्नको लागि प्रयत्न गर्छ। किनकि राजा हेनरी आठौँ भन्दा पनि उनको छोरी मेरी चाहिँ एकदमै क्रूर हुँदछ। त्यसपछि हामी हेर्दै जाँदाखेरि मेरीको शासनकालमा तपाईँले हेर्नुहुन्छ भने धेरैजना प्रभुको जनहरूलाई चाहिँ जिउँदै जलाएर मारेको छ, इङ्ल्यान्डमा जिउँदै जलाएर मारेको छ। त्यसरी नै बिशप लाटिमारलाई पनि 1555मा हेनरी आठौँ हेनरीले चाहिँ के गर्छ, हेनरीको छोरी मेरीले चाहिँ के गर्छ, जिउँदै जलाएर मारेको घटनाहरू थाहा छ। हामीले यो कुराबाट चाहिँ के सिक्नुपर्छ भन्दै गर्दाखेरि नि प्रिय दाजुभाइ दिदीबहिनीहरू, हामीले चाहिँ जहिले पनि हाम्रो अगुवाको सम्झना गर्नुपर्छ। हाम्रो अगुवाले चाहिँ हाम्रो लागि के कुराको बलिदान दिए, हाम्रो अगुवाले चाहिँ हामीलाई के कुरा चाहिँ छोडेर गए भन्ने कुरा चाहिँ हामीले जहिले पनि याद गर्नु र सम्झना गर्न आवश्यकता छ। हामी आज जुन ठाउँमा छौँ, हामी अहिले खुल्लम खुल्ला परमेश्वरको वचन बोकेर हामी बाहिर हिँड्न सकेका छौँ। कुनै यस्तो समय थियो जुन बेला हामीले परमेश्वरको वचन बोकेर हिँड्न सक्दैन थियो। कुनै यस्तो समय थियो जुन बेला क्रिस्चियन भन्ने बित्तिकै पक्रेर लगेर झेलखानामा हाल्ने काम गर्थ्यो। तर आजको समयमा आउँदाखेरि हामीले खुल्लम खुल्ला म इसाई हुँ भनेर हामीले के गर्न सक्छौँ, सबै मानिसको अगाडि छाती ठोकेर भन्न सक्छौँ। त्यही कारणले गर्दै गर्दाखेरि हाम्रो पुर्खाले के गरे, हाम्रो पुर्खाले गरेको बलिदानलाई चाहिँ तपाईँ र मैले कहिले पनि बिर्सिनु हुँदैन। त्यही कारणले हामीले जहिले पनि याद गर्नुपर्छ। जसरी म जहिले पनि एउटा कुरा भन्ने गर्छु, जसरी 12जना चेलाहरूले, 12जना सन्तहरूले जसरी ख्रिस्टको खातिर कलवरी क्रुसमा आफ्नो जीवन दिनुभयो, त्यसरी नै त्यो बलिदानलाई चाहिँ जहिले पनि तपाईँ र मैले सम्झिनुपर्छ। हामीले यहाँ हेऱ्यौँ भने इङ्ल्यान्डमा जन्मिनु भएको 1487मा जन्मिनु भएको बिशप लाटिमारलाई पनि के गरेको छ, इङ्ल्यान्डको राजाको छोरीले 1555मा चाहिँ जिउँदै जलाएर उहाँलाई मारिएको छ। हेर्नुहोस्, आज ख्रिस्टको कारण धेरै हाम्रो पुर्खाहरूले चाहिँ के गरेको छ, कलवरी क्रुसमा चाहिँ आफ्नो बलिदान दिएको छ। याद राख्नुहोस्, परमेश्वरको लागि बलिदान दिनु सबैभन्दा ठुलो कुरा हो। तपाईँको चर्चको अगुवालाई तपाईँले जहिले पनि आदर गर्नुपर्छ, इज्जत गर्नुपर्छ। यो कुरा तपाईँले याद गर्नुहोस्।
किनकि तपाईँको चर्चको अगुवाले तपाईँको लागि हरेक दिन प्रार्थना गरेको हुन्छ। हरेक दिन तपाईँको लागि उनीहरूले प्रार्थनामा हुन्छ कि तपाईँसँग भेटेर हुन्छ कि तपाईँसँग संवाद गरेर हुन्छ कि कसरी हुन्छ, तपाईँको लागि चिन्ता र फिक्री गर्नुहुन्छ। याद गर्नुहोस् मण्डली परिवार विश्वासीहरू, यदि तपाईँले तपाईँको अगुवालाई प्रेम गर्न सक्नु हुँदैन भने तपाईँले आफ्नो आमा बुवालाई पनि प्रेम गर्न सक्नु हुँदैन र नदेखेको परमेश्वरलाई पनि तपाईँले प्रेम गर्न सक्नु हुँदैन। किनकि जहिले पनि तपाईँको अगुवाले तपाईँको लागि फिक्री गर्दछ, मण्डलीको लागि फिक्री गर्दछ। मण्डलीमा कोही बिमारी भयो भने सबैभन्दा पहिले पुग्ने भनेको तपाईँको चर्चको फादर हो, तपाईँको चर्चको पास्टर पुग्नुहुन्छ। दोस्रो व्यक्ति कहिले पनि पुग्दैन। तपाईँको जीवनमा दुःख आउँछ, विश्वासीको घरानामा दुःख आउँछ, समस्या आउँछ, को पुग्छ? तपाईँको चर्चको फादर पुग्छ। तपाईँले तपाईँको चर्चको फादरलाई आफ्नो हृदयका कुराहरू बताउनुहुन्छ अनि फादरले तपाईँको लागि प्रार्थना गरिदिनुहुन्छ। त्यही कारणले गर्दै गर्दाखेरि यो म छोटो वचन तपाईँहरूसँग बोल्दैछु। तपाईँले आफ्नो चर्चको अगुवालाई के गर्नुहोस्, सम्झिनुहोस्। तपाईँको चर्चको अगुवा तपाईँलाई मन पर्दैन भने पनि तपाईँले प्रेम गर्न प्रयत्न गर्नुहोस्, किनकि तपाईँको अगुवाले तपाईँलाई प्रेम गर्नुहुन्छ। तपाईँको अगुवाले तपाईँको लागि हर दिन प्रार्थना गराउनु भएको छ भन्ने कुरा चाहिँ तपाईँ र मैले कहिले पनि बिर्सिनु हुँदैन। प्रिय मण्डली, यो वचनबाट यही कुरा सिक्नुपर्छ कि हामी हाम्रो अगुवाप्रति वफादारिता, हामी हाम्रो अगुवाप्रति जिम्मेवारिता भएर चाहिँ ख्रिस्टमा अगाडि बढ्नुपर्छ भनेर बिसप लाटिमारको जीवनबाट पनि यो कुरा थाहा पाउँछौँ। र कहिले पनि तपाईँ र मैले आफ्नो विश्वासमा चाहिँ सम्झौता गर्नु हुँदैन। कहिले पनि तपाईँ र मैले चाहिँ मानिसलाई मनपर्ने खालको वचन प्रचार गर्ने होइन, तर ख्रिस्टलाई मनपर्ने, ख्रिस्टको सत्यतालाई चाहिँ प्रचार गर्ने विश्वासी बन्नुपर्छ भन्ने कुरा चाहिँ बिसप लाटिमारको जीवनबाट हामी थाहा पाउँछौँ। हस् त, जय मसीह।